सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी जामुनको बारेमा कुराकानी गर्नेछौँ। के तपाईहरुलाई थाहा छ कि जामुन खाइसके पछाडि यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ? यदि छैन भने यो पुरा भिडियो हेर्नुहोला। यो भिडियो हेरिसके पछाडि निश्चित रूपमा जामुन खोजी खोजी सेवन गर्नुहुनेछ, यस्तो मेरो विश्वास छ। किनभने जामुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। आजको यस भिडियोमा जामुन सेवन गरिसके पछाडि यसले हामीलाई कुन कुन बिमारीबाट बचाउँछ, कुन कुन स्वास्थ्य लाभ प्रदान गर्ने कार्य गर्छ, साथै कस्तो व्यक्तिलाई जामुनको सेवन गर्नु हुँदैन र कति मात्रामा जामुनको सेवन गर्यौँ भने हाम्रो लागि स्वस्थकर मानिन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। त्यसकारण भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ र मलाई बोनस दिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जामुनमा प्रशस्त मात्रामा फाइबर, पोट्यासियम, आइरन र भिटामिन सी रहेको हुन्छ। यसको साथसाथै यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसलाई एन्थोसाइनिन्स भनिन्छ। यो एन्थोसाइनिन्स नामको जुन पावरफुल एन्टिअक्सिडेन्ट छ, यसले हाम्रो शरीरमा चमत्कारिक स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। यदि हामी निश्चित मात्रामा नियमित रूपमा जामुनको सेवन गर्यौँ भने सबभन्दा पहिले त यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्ट जसलाई एन्थोसाइनिन्स भन्ने गरिन्छ, यसले हाम्रो शरीरका सम्पूर्ण कोषलाई फ्री रेडिकल्सको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यानि कि हाम्रो कोषलाई क्षति हुन दिँदैन, हाम्रा शरीरका सम्पूर्ण कोषलाई यसले निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याउने कार्य गर्छ। यसमा रहेको एन्थोसाइनिन्स नामको जुन यो पावरफुल एन्टिअक्सिडेन्ट छ, यसले हाम्रा शरीरका सम्पूर्ण नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। सबै न्युरोनहरूलाई एकदमै निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो ब्रेनको फङ्सन राम्रो रहने गर्छ। हाम्रो ब्रेनमा कुनै रोग लाग्न पाउँदैन, हाम्रो ब्रेनका कोषहरू सधैँभरि निरोगी र स्वस्थ रहने गर्छन्। जामुन यदि निश्चित मात्रामा हामी सेवन गर्यौँ भने यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। जामुनमा रहेको फाइबरले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। जामुनभित्र रहेको पोट्यासियमले हाम्रो रगत चाप जुन छ, यानि कि ब्लड प्रेसर छ, त्यसलाई नियन्त्रण अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। जामुनभित्र रहेको एन्थोसाइनिन्स नामको पावरफुल एन्टिअक्सिडेन्टले मुटुभित्र रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। मुटुको कोषलाई स्वस्थ राखिरहन मद्दत पुर्याउँछ। रगत नलीलाई स्वस्थ बनाउन मद्दत पुर्याउँछ। रगत नलीको जुन फङ्सन छ त्यसलाई राम्रो बनाउन यसले मद्दत पुर्याउँछ। यसरी यसले चारैतिरबाट हाम्रो मुटुलाई निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याइरहेको हुन्छ। जामुनमा रहेको जुन पावरफुल एन्टिअक्सिडेन्ट छ, जसलाई हामीले एन्थोसाइनिन्स भन्ने गरिन्छ, यसले हाम्रो शरीरलाई क्यान्सरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यसले क्यान्सरको जुन सेल हुन्छ त्यसको ग्रोथलाई रोक्न मद्दत पुर्याउँछ। त्यसकारण यदि क्यान्सरको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने पाउँदासम्म जामुनको सेवन गरिराख्नुहोला। जामुनलाई पेटको लागि अत्यन्त लाभदायक मानिन्छ। जामुनको सेवन यदि गर्नुभयो भने यसले पेटभित्र रहेको जुन राम्रो ब्याक्टेरिया छ त्यसको ग्रोथलाई बढाउन मद्दत पुर्याउँछ र साथै खराब किसिमको ब्याक्टेरिया जसले हामीलाई विभिन्न किसिमको हानि नोक्सानी पुर्याउन सक्छ त्यसको मात्रालाई घटाउन यसले मद्दत पुर्याउँछ। त्यसकारण यसलाई पेटको लागि अत्यन्त लाभदायक मानिन्छ। साथै यसमा फाइबर प्रशस्त मात्रामा रहेको हुनाले जब हामी यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गर्छौँ, यसले हाम्रो पेटलाई एकदमै राम्रोसँग सफा गर्न मद्दत पुर्याउँछ। पाचन प्रणालीलाई स्वस्थ बनाइराख्न यसले हामीले मद्दत पुर्याउँछ। जामुनलाई मधुमेहको रोगीको लागि औषधि भन्ने गरिन्छ, अत्यन्त लाभदायक मानिन्छ। यदि जामुन निश्चित मात्रामा हामी नियमित रूपमा सेवन गर्यौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसमा रहेको एन्थोसाइनिन्स नामको जुन पावरफुल एन्टिअक्सिडेन्ट छ, यसले पेन्क्रियाजका कोषहरूलाई स्वस्थ बनाउने गर्छ, जहाँबाट इन्सुलिनको उत्पादन हुने गर्छ र साथै यसले इन्सुलिनको उत्पादनलाई पनि बढाउन मद्दत पुर्याउँछ। यसको साथसाथै यसले इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा अत्यधिक मात्रामा सुधार ल्याउन मद्दत पुर्याउँछ। कारण यदि हामी निश्चित मात्रामा नियमित रूपमा सेवन गर्यौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याउँछ। यदि डायबिटिज भएको छ त्यस्तो अवस्थामा हामी सेवन गर्यौँ भने यसले डायबिटिजलाई नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याउँछ। साथै यदि डायबिटिजको जोखिमबाट हामी बच्न चाहन्छौँ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गरेर हामी हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन मद्दत प्राप्त गर्न सकिन्छ। जामुनमा प्रशस्त मात्रामा आइरन रहेको हुन्छ र प्रशस्त मात्रामा भिटामिन सी रहेको हुन्छ, जसको कारणले यसले हाम्रो शरीरभित्र रगतको कमी हुन दिँदैन। त्यसकारण यदि रगतको कमी भइरहेको छ भने त्यस्तो अवस्थामा पनि जामुन सेवन गरेर रगतको कमीलाई पुरा गर्न सकिन्छ।
जामुनमा प्रशस्त मात्रामा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसको कारणले यसले हाम्रो छालालाई स्वस्थ बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ, हाम्रो बाललाई स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ, हाम्रो आँखालाई यसले स्वस्थ बनाइराख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसरी हेर्दा जामुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक देखिएको छ। त्यसकारण पाउँदासम्म जामुनको सेवन गरिराख्नुहोला। जामुन वर्षमा एकपटक मात्रै पाइन्छ, त्यसकारण यसको सेवन अनिवार्य गर्नुहोला। अब हामी कुराकानी गर्छौँ कि कस्तो अवस्थामा र कस्तो व्यक्तिलाई जामुनको सेवन गर्नु हुँदैन। यदि जामुनको सेवन गर्दा एलर्जी जस्तो महसुस भइरहेको छ भने त्यस्तो अवस्थामा जामुनको सेवन गर्नु हुँदैन। यदि ग्लुकोजको मात्रा यानि कि रगतभित्र ग्लुकोज एकदमै कम मात्रामा छ, यानि कि एकदमै सुगर घटेको अवस्था छ भने त्यस्तो अवस्थामा जामुनको सेवन गर्नु हुँदैन। यदि पेट खराब छ, पेटमा विभिन्न किसिमको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा पनि जामुनको सेवन गर्नु हुँदैन। गर्भवती महिलालाई र सुत्केरी आमालाई जामुनको सेवन गर्नु हुँदैन। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्ने। यसको साथसाथै यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि जामुनको सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। यदि दमको समस्या छ भने त्यस्तो अवस्थामा पनि जामुनको सेवनबाट जोगिनुहोला। अब हामी जान्नेछौँ कि कति मात्रामा जामुनको सेवन यदि दैनिक हामी गऱ्यौँ भने हाम्रो लागि अत्यन्त स्वस्थकर मानिन्छ। जामुनको सेवन बढीमा 100 ग्रामसम्म मात्र गर्नुपर्छ। अत्यधिक मात्रामा जामुनको सेवन हाम्रो स्वास्थ्यको लागि लाभदायक मानिँदैन। सङ्ख्यामा भन्ने भने 8 देखि लिएर 10 वटा पिस यदि जामुन हामी दैनिक सेवन गऱ्यौँ भने यो हाम्रो लागि प्रशस्त मानिन्छ। योभन्दा बढी हामी सेवन गर्नु पर्दैन। आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईहरुलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।